गाइस होइन, त्यो रोटी कसरी बनिँदो रहेछ क्यामेरामा। अस्ति साँच्ची नै रोटी पोलेको भिडियो भाइरलै भएको थियो युट्युबमा पनि, कति कमेन्ट पनि गरेर आएको थियो क्या नेपाली सेलरोटी भनेर। के गाइस, सेलरोटी मेकिङ होइन, त्यहाँ आज फादर्स डेको दिनमा परम्परा अनुसार चाहिँ रोटी फर्स्ट बनाएर चढाउने सिस्टम। अस्ति एनालाइजमा पनि भन्दैछ क्या रोटीको भिडियो राम्रो थियो। मैले भर्खर भर्खरै गोप्रो चलाउनु थालेको क्यामेरा। यसको राम्रो कुरो चाहिँ फोनबाट पनि भिडियो एडिट गर्नु मिल्दो रहेछ क्या। यो गाइस सेलरोटी मेकिङ होइन, मेकिङ। अस्तिको चाहिँ अलिकति कलरै राम्रो थियो नि त रोटीको। अस्ति पनि भिडियो त म्याजिकले सही हालेको थियो नि गाइस है। त्यो रोटी मेकिङ अझै ग्यारेजभित्र होइन, जस्तै ग्यासबाट यहाँ प्रोपेन ग्यास, यता यता म्याजिक, यता रोटीको होइन भिडियो बनाउँदैछु। अलिक रोटीमा अलिक सोडा कम्ती भयो जस्तो भयो। यो ब्याट्री पनि 31 मात्रै रहेछ है। यो 3 मिनट 4 मिनट छ भने त भिडियो बनाउँछु अनि यो फर्स्ट रोटी बनेपछि एन्ड गरिदिन्छु गाइस। त्यो रोटी मेकिङ होइन क्यानाडामा। यो गाइस रोटी छ, रोटीको कलरै चेन्ज भयो नि त होइन। यसरी चाहिँ रोटी बनिँदो रहेछ गाइस होइन। चट्टै रोटीको क्वालिटी होइन गाइस, कलर तेलको होइन मारेको थियो। त्यही त अस्ति नि रोटी पोलेको त्यो लास्ट इयरको थियो होला भिडियो। 1000 त अब उसमै थियो नि एनालाइजमै भ्यू थियो गाइस होइन। त्यो भएर सेकेन्ड भिडियो पनि रोटी पोल्दै रहेछ, त्यो भएर क्यामेरा लिएर आएको। तर ब्याट्री चाहिँ 28% मात्रै छ। यो भिडियो यतिमै अब एन्ड गरौँ गाइस होइन। रोटी बनिहाल्यो, ब्याट्रीले पनि अब काम नगरेको जस्तो। फाइनल लुक यसको बारेमा होइन। ओके।